नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग विक्रम सम्वत 2083 साल श्रावण 11 गते अर्थात् ईस्वी सन् 2026 जुलाई 27 तारिक सोमबारको दिनदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। पूर्वाधार मन्त्री सुनिल लम्साल, नेपाल स्थित जापानी राजदूत माएडा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग जाइकाका अध्यक्ष डाक्टर अकिहिको तानाकाले सुरुङ मार्गको उद्घाटन गरेका छन्। अकिहिको तानाकाले अप्रिल 2022 देखि जाइकाका अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ र 2026मा पनि सोही पदमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी यस सुरुङ मार्गको उद्घाटनमा चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीज्यूको पनि उपस्थिति रहेको थियो। परीक्षण अवधिभर सुरुङ मार्गमा चल्ने कुनै पनि सवारी साधनले शुल्क तिर्नुपर्ने छैन। कुल 2688 मिटर लामो सुरुङ मार्गमा सवारी साधन सञ्चालन हुँदा निश्चित शुल्क तिर्नुपर्छ। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रिँदा नेपाली रु 65 र काठमाडौँबाट बाहिर जाँदा नेपाली रु 60 तिर्नुपर्छ। मिनी बस, ट्रक, टिप्परले काठमाडौँ भित्रिँदा नेपाली रु 165 र काठमाडौँबाट बाहिर जाँदा नेपाली रु 80 रुपियाँ तिर्नुपर्छ।
नाम हटाउनु पर्यो।
त्यस्तै बस र ट्रकले काठमाडौँ भित्रिँदा नेपाली रु 260 तिर्नुपर्छ र काठमाडौँ बाहिर जाँदा नेपाली रु 200 तिर्नुपर्छ। पैदल यात्री, दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधनहरू सुरुङ मार्गमा प्रवेश गर्न पाउने छैनन्। त्यसैगरी डिजेल, पेट्रोल, ग्यास लगायतका प्रवर्धनशील पदार्थका सवारी साधनहरू र विस्फोटक पदार्थ बोकेका सवारी साधनहरूले सुरुङ मार्ग प्रवेश गर्न पाउने छैनन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 दहचोकको टोटी पाखाबाट सुरु हुने सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा गएर टुङ्गिनेछ।
ध्यान दिनुहोला, सुरुङभित्र गतिसीमा नकायम रहेका कारण सीमित गतिमा।
के फरक पाउनुभयो टनल?
अब साना साना टनेल त यस्तै नै छन् उहाँ पनि होइन।
बाटो उस्तै उस्तै भएछ। यो बाटो चाहिँ उस्तै उस्तै लाग्यो मलाई होइन। अब यो भित्र जान पाएको छैन, अब के गर्नु।
अमेरिकाको चाहिँ देख्नुभयो?
अमेरिकाको त कति देखियो, कति घन्टा गाडी यहाँ हिँडियो नि सुरुङैभित्र।
हजुर।
मेरो नाम बुद्धि प्रसाद पौडेल। सानो भए पनि विदेशको झल्को मेटाउने यो टनेल बनेको छ। यो धेरै गौरवको कुरा छ। अब पहिला पहिला नेपालमा दुनियाँ 9 दिन 10 दिन चाहिँ भारी बोकेर नुन तेल तिमुरो खाने ठाउँमा अब यस्तो बन्दाखेरि चाहिँ प्रगति हुँदैछ। यही हुँदै जाओस् होइन। धुलो धुवा चाहिँ नि पहिले पनि खाइयो काठमाडौँको अत्यधिक
तपाईँले सोच्नु भएको थियो मेरै जमानामा मेरा छोराछोरी अथवा पहिलाका हाम्रा बाजेहरूले चाहिँ हाम्रो जमाना त के रोड बन्थ्यो होला र के यस्तो हुन्छ होला र भन्नु त्यसरी सोच्नु भएको थियो?
होइन। पहिला पनि काठमाडौँमा म 40 सालमा आउँदा स्वच्छ थियो, सफा थियो।
जस्तो
बागमतीमा हामीले पानी उभाएर खान्थ्यौँ। अनि खाली बाटोमा सरर हिँड्थ्यौँ है। बागमतीको पानी उभाएर खान्थ्यौँ हामी, विष्णुपतिको पानी उभाएर खान्थ्यौँ। जब यो 45-46 सालपछि अनि ढलमा ल्याएर फोहोर हाल्न थाले अनि जम्मै दूषित भएको, नत्र राम्रो सफा थियो। बिचमा आएर त्यहाँदेखि यता हामीले त्यो 30-35 वर्ष चाहिँ धेरै धुलो फोहोर खाइयो। अहिले अब एकदम
टनेलमा चाहिँ कहिले यात्रा गर्नुहुन्छ? टनेलभित्र चाहिँ कहिले गाडीमा यात्रा गर्नुहुन्छ?
अब टनेलमा प्राइभेट गाडी लिएरै आएर हिँड्छौँ हामी। अब पैदलले दिएन आज।
कोसँग आउनुहुन्छ?
हामी अब घर परिवार आफ्नो एउटा गाडी रिजर्भ गरेर प्राइभेटले लिन्छ अरे, 1600 2000 लाओस्, हामी हेर्छौँ नै हेर्छौँ।
हजुर।
कृपया ध्यान दिनुहोला, वेस्ट साइड पोर्टलमा रहनुभएको पुरुष र महिला एकजना।
वेस्ट साइड पोर्टलमा सीसीटिभी मोनिटरिङ रुमबाट दुईजना महिला र पुरुषलाई हामीले निगरानी गरिरहेका छौँ। तपाईँहरूले भिडियो बनाइरहनु भएको छ, तुरुन्त त्यो स्थानबाट बाहिर निस्किदिनु हुन अनुरोध गर्दछु।
यो बन्यो, कसरी बन्यो भन्दाखेरि जापानले आफैले बनाइदिया भएर खुसी भयो। मन्त्री मेयरका हातमा पैसा परिहाल्यो, अमिलो खाँदै खान्थ्यो, तँलाई यति मलाई यति भनेर। अस्ति त्यो जेनजी आन्दोलन भयो भन्छ नि, त्यसै गरी खाएको भएर भएको। यो छ नि, यो टनेल बन्दाखेरि पनि अब खाए खाएन त्यो कुरा आफ्नो ठाउँमा छ। यसमा पनि खाए खाएन आफ्नो ठाउँमा छ, तर बन्यो नि, खाए पनि त बन्यो नि। त्यसले गर्दा धन्यवाद दिन चाहन्छु।
म अर्को कुरा हजुर हस् हस्।
लक्ष्मण दाइ, अब एउटा फोटो खिच्छु म तपाईँको, होइन?
त्यस्तै गरी अरू सबै व्यवस्थापन चाहिँ भइसकेको छ। अहिले कर्मचारी व्यवस्थापन हुँदैछ, केही समयपछि सबै कर्मचारी व्यवस्थापन भएपछि बाँकी कामहरू
जस्तै मेयर सर, यो यत्रो हाम्रो यो गौरवशाली आयोजना नागढुङ्गा सुरुङ मार्ग भन्यो, यो नागढुङ्गा सुरुङ मार्ग सुरुङ युगमा नेपाल प्रवेश गर्यो।
हो।
आज नागढुङ्गा सुरुङ मार्ग भन्ने बित्तिकै, जस्तै हामी धरहरा भन्ने बित्तिकै हामी भीमसेन थापा सम्झिन्छौँ, पूर्व पश्चिम राजमार्ग भन्ने बित्तिकै हामी महेन्द्र राजा सम्झिन्छौँ। आज सुरुङ मार्ग भन्ने बित्तिकै ठ्याक्क कसलाई सम्झिनुहुन्छ? यो प्रश्नबाट मैले सुरु गरेँ।
यो चाहिँ अब नेपाल सरकारले तत्कालीन अवस्थामा तत्कालीन सरकारले एउटा योजनाको रूपमा सञ्चालन गरेको। म कुनै व्यक्ति सम्झिनुभन्दा पनि तत्कालीन अवस्थादेखि हालसम्म आइरहेका सम्पूर्ण तत्कालीन अवस्थाका नेपाल सरकारका पदाधिकारीहरू, नेपाल सरकारका जनप्रतिनिधिहरू, त्यहाँ विशिष्ट व्यक्तित्वजीहरूलाई म सम्झिन चाहन्छु।
होइन, ठ्याक्क चाहिँ कसलाई सम्झिनुहुन्छ क्या? जस्तै भनौँ न, आयोजना त्यही 2073 सालमा सायद माओवादी र कङ्ग्रेसको सरकार थियो र त्यतिखेर प्रचण्ड परमेश्वर यसको ठेक्का सुरु भयो र 74 सालमा केपी ओलीको पालमा यो काम सुरु भयो र उद्घाटन आज उद्घाटन राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ।
अब यो त म त्यसमा होइन, यसमा
ठ्याक्क क्या सम्झिने बित्तिकै को याद आउँछ?
यो यसमा त यादको कुरा होइन, नेपाल सरकारले होइन,
जस्तै भीमसेन थापालाई हामी सम्झिन्छौँ नि धरहरा भन्ने बित्तिकै, पूर्व
मलाई त के लाग्छ भने यो कसलाई राष्ट्रिय योजना सञ्चालन गरेर नेपाल सरकारले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपाल सरकारलाई सम्झिन चाहन्छु म।
पश्चिम राजमार्ग को चाहिँ याद आउँछ भन्ने कुरा।
यसले चाहिँ म आज ल्याएँ, नेपाल सरकारमा जो बस्यो, म भोलि म बसेको भए मै हुन्थ्यो होला। त्यो त एउटा प्रक्रियागत ढङ्गले सुरु गरेको, आज कुनै एउटा दलको नेतृत्वले यहाँ उद्घाटन गरेको होला, होइन, हुनसक्छ, तर त्यसमा त अर्को आएको उसले उद्घाटन गर्थ्यो। तर यो उसले गरे कि त्यसले गरे भन्ने सन्दर्भमा होइन कि हामीले जुन परियोजना सञ्चालन, जस्तो अहिले नगरपालिकामा मैले काम गरिरहेको छु, मैले सुरु गरेको कतिपय योजनाहरू होला, त्यस कारणले नागरिकले आफ्नो इतिहासमा सम्झिने पानाहरूमा कस कसको पालामा के के भयो भन्ने कुरा सम्झिने इतिहासमा सम्झिने पालो त नियमित रूपले त्यो जसले त्यो हटाउन सक्ने कुरा भएन। तर पनि हामीले तत्कालीन अवस्थादेखि हालसम्मका जनप्रतिनिधिहरू, प्रधानमन्त्रीहरू, त्यतिखेर तत्कालीन अवस्था जुन जुन तहमा जुन जुन अवस्थामा मान्छेले काम गर्नुभयो त्यति मान्छेलाई हामी सम्झिन्छौँ।
जस्तै मेयर साहब, यहाँ चाहिँ अब अधिकांश जनताहरू खुसी छन्, यहाँ चाहिँ अब उत्सव मनाउने उत्सवै मनाउने जस्तो आइरहनु भएको छ, तर जनताहरूको असन्तुष्टि पनि देखेँ नि मेयर साहब।
होइन, यस्तो हुन्छ।
के सरकार केमा चुकेछ? जनताको माग के पुरा गर्नमा केमा चुक्यो सरकार? के माग के थियो उहाँहरूको?
अब हामीले चाहिँ हामी जनताको प्रतिनिधिको हिसाबले मैले यहाँ काम गर्नु पर्दाखेरि, स्थानीय सरकारको रूपमा मैले काम गर्न पर्दाखेरि चाहिँ सबै जनतालाई म भगवान् होइन, म कम्प्युटर मेसिन पनि होइन। हदसम्मका अधिकतम सम्बोधन गर्ने र अधिकतम समाधान गर्ने कामहरू हामीले गरेका छौँ। यो नगरपालिकामा 2.25 लाख नागरिकहरू बस्छन्, सबैलाई सन्तुष्ट गर्ने अभिभावक जिम्मेवारी मसँग हुँदैन। मेरो प्रयत्न सबैलाई सन्तुष्ट गर्ने हो, तर अधिकतम यहाँ रहेका 2 लाख नागरिकलाई सन्तुष्ट गर्ने अभिभावक चाहिँ मैले पुरा गरेँ।
होइन, असन्तुष्टि चाहिँ केमा रहेछ भन्ने कुरा कि?
अब असन्तुष्टि त विभिन्न होला, कसैले अलिकति मुआवजा कम पाएको भन्ने होला, कतिले मेरो पनि अधिग्रहण गर्दा अलिक बढी पैसा पाउँछ भन्ने होला, कति बेला मलाई खानेपानी अलिकति मलाई पुगेन भन्ने होला, कसैको आफ्नो स्वार्थ अथवा के के विभिन्न होला, कसैको राजनीतिक स्वार्थ पनि होला, या त राजनीतिक स्वार्थ पनि देखिन्छ मैले। अब अलि यो कुरा उठ्यो, यहाँ एउटा शिलालेख थियो त्यो हटाइयो भन्ने कुरा पनि उठ्यो। अब त्यो त यहाँ त्यति बेला पनि मलाई चाहिँ 3 नम्बर वडामा यो शिलान्यास भएको थियो तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओलीजी आउनुभएको शिलान्यास बेलामा, जबकि त्यति बेला जति बेला त्यो सुरुङ मार्ग निर्माण गर्नको लागि त्यति मुआवजा दिलाएर जुन सम्बोधन गर्ने कामहरूमा नगरपालिकाले त्यति पहली कदम गरेको थियो, सारा दुःख कष्ट भएको थियो, डेलिगेसन भएको थियो, तर मलाई निमन्त्रणा थिएन तत्कालीन।
मेयर साहब,
म भन्दैछु, तत्कालीन अवस्थामा मलाई निमन्त्रणा थिएन, तर मैले प्रधानमन्त्रीको कार्यक्रम बहिष्कार गरिदिएको तत्कालीन अवस्थामा पनि, अहिले पनि भन्छु म।
मेयर साहब,
त्यस कारण तत्कालीन अवस्थामा त्यो उद्घाटन गर्ने काममा चाहिँ त्यति बेला शिलान्यास गर्दाखेरि चाहिँ हामीलाई बोलाइएको थिएन, होइन? अब आज चाहिँ बोलाइएको छ।
मेयर साहब, यहाँ चाहिँ हामीले केही स्थानीयहरूको गुनासो सुन्यौँ। घर यहीँ वरिपरि छ, उहाँहरूको सुरुङ मार्गको ठ्याक्कै छिर्ने ठाउँमै छ उहाँहरूको घर। तर उहाँहरूले के गुनासो पोखिरहनु भएको छ भने उपभोग गर्न पाएन, उहाँहरू यो बाटो हिँड्नै पाउनुहुन्न कि उहाँहरू गुल्चुधारा समथिङको उता झरेर यहाँ आउनुपर्ने स्थिति छ, यहाँ स्टेसन भए के हुन्छ भन्ने उहाँहरूको सम्बन्ध।
यो त प्रश्न छ। नेपाल सरकार मात्रै होइन कि अन्तर्राष्ट्रिय नीति नियमहरू हेर्नुहोस्। हाम्रो यो नीति चाहिँ नेपालमा पहिलोचोटि अन्तर्राष्ट्रिय सडक मार्ग बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि हाइवेमा स्थानीय लोकल हिँड्न पाइँदैन, काहीँ छ भने मलाई उदाहरण दिनुहोस्, पाइँदैन त्यसमा। त्यस कारणले अहिले पनि मेन हाइवेमा जहाँ ट्याक्स तिरेर टोल ट्याक्स तिरेर छिर्नुपर्छ त्यहाँ चाहिँ त्यस्तो लोकल बाटो भइहाल्यो त, के अन्तर्राष्ट्रिय बाटो भयो?
त्यस कारणले त्यसमा टोल ट्याक्स तिरेर ओहोरदोहोर गर्नुपर्ने भएकोले स्थानीयहरूलाई हिँड्न फास्ट ट्र्याक रोड अर्को बनाइदिएको छ, छेउमा बनाइएको छ। बाँकी चाहिँ यसमा चाहिँ टोल ट्याक्स तिर्नेहरूमा जाने हो। अन्तर्राष्ट्रिय क्षेत्रमा यदि अन्तर्राष्ट्रिय लेभलमा त्यस्तो ढाँचाबाट हामी जाने हो भने चाहिँ त्यसमा चाहिँ कुनै पनि ठाउँमा लोकल गाडीहरू चाहिँ त्यस हाइवेको त्यो मेन ट्र्याकमा छिर्न पाएन, त्यहाँ बार लगाएकै हुन्छ, अन्तर्राष्ट्रिय नियम हो। अहिले पनि हामीले यहाँदेखि त्यो गुरुधारासम्म चाहिँ यो खोलामा चाहिँ पुल राखेको छैन, ट्र्याक चाहिँ बनाएको छ, पुल राखेको छैन। अन्तर्राष्ट्रिय नियमअनुसार खालि लोकलहरूलाई हिँड्न मात्रै त्यो बाटो प्रयोग गर्ने, यो हाइवेमा आउनु होइन। तर हामी पछि यो आयोजना हस्तान्तरण भएपछि नेपाल सरकारलाई अनुरोध गरेर यो ठाउँ ठाउँमा पुल निर्माण गरेर टुटेपाखाबाट हामी मेन हाइवेसम्म पुग्ने, गुरुद्वारासम्म पुग्ने वातावरण चाहिँ हामी जान्छौँ।
भनेपछि यहाँबाट गाडी चढ्नेलाई यहाँबाट गुरुद्वारासम्म हिँडेर जानुपर्ने भयो,
पर्दैन, घुम्नुपर्छ यहाँ टुटेपाखामा त्यो साइड साइडमा पर्दैन, घुम्नु पर्दैन।
हिँड्दै जानुपर्ने।
यहाँ अर्को वैकल्पिक बाटो राखेर फेरि त्यहाँ छिर्ने
उहाँहरूको गुनासो चाहिँ यसमै रहेछ क्या, जस्तै स्थानीयको गुनासो चाहिँ यहाँबाट अब हामीलाई चाहिँ अब यहाँबाट गाडी चलाउनु यहाँको मान्छे उहाँ गुरुद्वारा पुग्नुपर्ने अवस्था भयो।
गुनासो यसमा छ, उपभोग गर्नै पाएन भन्ने कुरा छ।
पर्दैन। उहाँ गुरुद्वारा पुग्नलाई हामी जसरी अहिले यो बाटोमा वैकल्पिक बाटो या विशेष बाटो या पुल देख्न सक्नुहुन्छ, त्यो बाटोमा हिँड्न सकिन्छ। सुरुङ मार्गबाट हिँड्नलाई चाहिँ जुन टोल ट्याक्स तिर्नुपर्ने हुन्छ, टोल ट्याक्स तिरेपछि हिँड्न पाइयो। यहाँबाट छिर्ने ठाउँ छ, त्यसमा कुनै आपत्ति छैन। त्यस कारणले नेपाल सरकारले जुन एउटा नीति कायम गरेको छ, नेपालभरिका नागरिकलाई जुन अवस्था सिर्जना भएको छ, नगरपालिकालाई छुट्टै प्रतिशत छुट गरिदिने भन्ने कुरामा नेपाल सरकारले पछि निर्णय गर्छ, त्यो पछिको कुरा भयो। जस्तो हामीले केबल कारमा नगरवासीहरूलाई 25% चढ्नलाई छुट भनेर हामी निर्णय गराइदिएका छौँ। सबै नागरिकले, यहाँको नागरिकले 25% स्वतः छुट हुन्छ होइन, ज्येष्ठ नागरिकले 50% छुट हुन्छ भनेर चाहिँ हामी निर्णय गरिदिएका छौँ। त्यस्तै भोलि नेपाल सरकारले चन्द्रागिरी नगरपालिका, धुनीबेसी नगरपालिका नागरिकहरूलाई यो छुट हुन्छ भन्ने कुरा त नेपाल सरकारले निर्णय गर्ने कुरा हो। तर यहाँ छिर्नलाई आम नेपाली नागरिकले जसरी शुल्क तिर्नुपर्छ त्यो शुल्क चाहिँ हामीले पनि तिर्नुपर्छ।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सामान्यतः एनट्याग प्राप्त गर्दा सानो सेवा शुल्क लाग्न सक्छ, तर टोल भुक्तानीमा नियमित दर अनुसार नै कटाउनेछ। एनट्याग हराएमा वा बिग्रिएमा कहाँ सम्पर्क गर्ने? नजिकको ब्याङ्क शाखा, टोल प्लाजा, हेल्प डेस्क, सेवा केन्द्र, आधिकारिक वेबसाइट। खातामा रकम नभएमा के हुन्छ?